जय मसीह तथा स्वागत छ यहाँहरूलाई यस जीवनको कार्यक्रममा फेरि पनि स्वागत गर्दछु। आज एकजना सर हुनुहुन्छ, यो समय म उहाँलाई स्वागत गर्नेछु। जय मसीह, हजुरलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
धन्यवाद भाइ, धेरै धन्यवाद, धन्यवाद।
हजुर आरामै हुनुहुन्छ?
म अहिले ठिकै छु भाइ।
हजुरको छोटो परिचय हाम्रो यो कार्यक्रममा थोरै बताइदिनुहोस् न आफ्नो बारेमा।
म इसाक तामाङ,
हजुर
गोर्खाबाट हो र अहिले चाहिँ म एकजना संस्था छ, यो एउटा कम्पनी छ, त्यसमा चाहिँ कार्यरत छु।
हजुर, हजुरले चाहिँ येशू ख्रिस्टलाई मुक्तिदाता उहाँ नै हुनुहुन्छ भनेर चाहिँ उहाँलाई चिन्ने, उहाँमा गहिरिने अवसर चाहिँ हजुरले कसरी पाउनुभयो?
यो यस्तो छ, यो मेरो परिवार चाहिँ हामी नुवाकोटबाट हो।
हजुर हजुर
अनि यो म जन्मिँदै गर्दाखेरि एकदमै सानो 2-3 महिनाको हुँदाखेरि एकदमै भर्खर भर्खरको यो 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 विश्वासीहरूको प्रवेश थियो त्यति बेला।
हजुर हजुर
त्यति बेलामा एकदमै ठुलो सतावट भएको कारणले गर्दा मेरो परिवार लगायत थुप्रै त्यहाँ विश्वासीहरू त्यहाँबाट चाहिँ हामी बस बसेर गोर्खातिर गयौँ।
हजुर
र त्यसरी मेरो परिवारहरू बिस्तारै बिस्तारै उनीहरू अर्ली क्रिस्चियन नै भनौँ, नुवाकोटतिर हेर्ने भने अर्ली क्रिस्चियनहरूमा पर्नुहुन्छ र उहाँहरू बिस्तारै बिस्तारै मिनिस्ट्रीतिर लाग्नुभयो र हामी पनि बिस्तारै उहाँहरूकै बाटो पछ्याउँदै गर्दाखेरि हामी पनि मिनिस्ट्रीतिर लाग्यौँ, सेवाकाईतिर लाग्यौँ। र जवान अवस्थामा सेवाकाईमा प्रवेश गरियो, लगभग 19-20 वर्षको उमेर थियो होला त्यति बेला प्रवेश गरियो।
हजुर
लगभग 14-15 वर्ष जति सेवाकाई गरियो, विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रमा रहेर काम गरियो।
हजुर।
र अहिले चाहिँ आएर एउटा बिजनेसमा आबद्ध भएर काम गर्दैछु।
हजुर विगतको समयहरूमा मिनिस्ट्री लाइनमा कति समय काम गर्नुभयो?
लगभग 14-15 वर्ष जति काम गरेँ।
14-15।
हजुर, म युथ मिसनमा बसेर काम गरेँ।
हजुर।
युथ मिसनमा 2003 सालदेखि आबद्ध भएर 2017 सालसम्म काम गरेँ।
हजुर नुवाकोट भन्नुभयो है? हजुर, पुर्ख्यौली नुवाकोट।
नुवाकोटमा मेरो पुर्ख्यौली नुवाकोट। हजुर,
हजुर काठमाडौँ आउनुभएको चाहिँ कति भयो यो?
म एसएलसी दिएर यो 2000तिर एसएलसी दिएको, 2001तिर म काठमाडौँ आएँ। हजुर,
जस्तै हजुर मिनिस्ट्री लाइनमा चाहिँ जब काठमाडौँ आइसकेपछि सुरु गर्नुभयो या पहिले उताबाटै?
यस्तो छ हजुर, यो हाम्रो यो पारिवारिक पृष्ठभूमि नै एक प्रकारको पहिलेदेखि नै अलिकति मिनिस्ट्रीमा अलि आबद्ध थियो।
हजुर हजुर
पृष्ठभूमि नै हेर्दाखेरि मेरो काका पास्टरको रूपमा सेवाकाई गर्नुहुन्थ्यो, अनि मेरो दाईहरू दिदीहरू उहाँहरू सेवाकाईमा आबद्ध हुनुहुन्थ्यो।
हजुर
र तपाईँको एउटा अगुवाको परिवारको सदस्य भएपछि तपाईँको सानो अवस्थादेखि नै, सानो उमेरदेखि हामी गाउँतिर है त, गाउँतिर चाहिँ के हुन्छ भने सानो उमेरदेखि नै तपाईँ जानेर नजानेर इन्फर्मली तपाईँको आबद्धता, तपाईँको इन्भल्भमेन्ट चाहिँ मिनिस्ट्रीमा हुन्छ नै।
हजुर
जस्तै सानो उमेरमा तपाईँले जिम्मेवारी पाउनुहुन्छ, बालक सङ्गतिहरूमा हेर्ने, यताउता गर्ने, जवान सङ्गतितिर हेर्ने, अनि घरेलु सङ्गति चाहिँ डाँडा डाँडा जानु पर्थ्यो कि हाम्रो चाहिँ टाढा टाढा डाँडा घरेलु सङ्गति जानु पर्थ्यो, घरेलु सङ्गति जाने आउने, त्यसरी नै बित्यो हाम्रो।
हजुर
र त्यो चाहिँ एक प्रकारको फाउन्डेसन नै हो होइन, त्यो एउटा हाम्रो सेवाको जग नै हो।
हजुर।
त्यसपछि बिस्तारै बिस्तारै हाम्रो परिवारको अरू अलिकति ठुला बडाहरूको बाटोमा पछ्याउँदै हामी पनि सेवाकाईतिर लाग्यौँ। हजुर,
जस्तै हजुर अब मिनिस्ट्री लाइनमा जस्तै त्यो टाइम त्यो ठाउँमा काम गर्दै गर्दा हजुरको कति त्यो भित्र अब कति उतार चढावहरू आए त हजुरको जीवनमा?
त्यो त हुन्छ, त्यो त तपाईँको उतार चढाव भनेको हुन्छ नै। किनभने मैले काम गरेको संस्था चाहिँ फेथ बेस्ड अर्गनाइजेसन हो।
हजुर
तपाईँको हाम्रो साथीहरूबाट भेटीद्वारा चाहिँ कतिचोटि परिवारलाई चलाउनु पर्ने हुन्छ, परिवारको सदस्यहरूको सहायताबाट चलाउनु पर्ने हुन्छ। तब कतिचोटि के हुन्छ भने हामीसँग जुन सोर्सेसहरू हुन्छ नि, जुन स्रोतहरू, त्यो चाहिँ डिफाइन हुँदैन।
हजुर
भनेको यति चाहिँ तपाईँले तलब पाउनुहुन्छ भन्ने कुरा हुँदैन। त्यो अवस्थामा चाहिँ के हुन्छ भने तपाईँको त्यो उतार चढाव त भइहाल्छ नै होइन। कुनै बेलामा साबुन किन्ने पैसा हुँदैन होइन, कुनै बेलामा तपाईँको गाडीको भाडा हुँदैन, कुनै बेला भेटी हाल्ने पैसा हुँदैन। तैपनि एउटा मोटिभेसन चाहिँ के हुन्छ भने, जहिले पनि एउटा चाहिँ के हुन्छ भने जहिले एउटा हाम्रो पास्टबाट अलिकति के कुरो सिकिन्छ कि म त्यो अवस्थामा पहिला पनि थिएँ, परमेश्वरले त्योबाट मलाई निकाल्नु भयो, आज पनि छु र निकाल्नुहुन्छ भन्ने एउटा जुन एउटा कन्फिडेन्ट हुन्छ नि, त्यो चाहिँ रहि नै रहन्छ।
हजुर। हजुर।
त्यसले चाहिँ हाम्रो सहायता गर्दछ।
जस्तै अब यो लाइनमा, मिनिस्ट्री लाइनमा कामहरू गरिरहेको कति अहिले युथहरू, जवानहरू छन्, कति कुराहरू अब उनीहरूले यो भित्रको कुराहरू पनि थाहा हुँदैन होइन। जस्तै मिनिस्ट्री लाइनमा जाँदा अब यो लाइनमा के कसरी गर्ने, के गर्ने भन्ने कुराहरू कति हुन्छ, त्यो कुराहरू थोरै हजुरले प्रश्न पारिदिनुहोस् न।
होइन, एउटा कुरो मलाई के लाग्छ भने मिनिस्ट्री गर्ने भनेको हामी सबैको जीवन छ नि, त्यो कतै न कतै एक प्रकारको मिनिस्ट्री नै हो, होइन।
हजुर।
हामी एउटा मिनिस्ट्रीको फाउन्डेसनमा चाहिँ एउटा जगमा चाहिँ हामी अडिएका छौँ कि होइन।
हजुर।
किनभने हामीले जब येशूलाई पछ्याउँछौँ भनेर एउटा हामी भन्छौँ नि, येशूको अनुयायी हो भनेर हामी भन्छौँ भने, येशूको कामहरूलाई हामीले रिफ्लेक्ट गर्न खोज्छौँ भने जानेर नजानेर तपाईँले बोल्दा, कुरा गर्दा, काम गर्दा हरेक कुरामा सेवाकाई भइ नै रहेको हुन्छ।
हजुर।
त्यसै कारणले गर्दा यसलाई तपाईँले सेवाकाई मान्ने या नमान्ने, यो मेरो जागिर हो भने यसरी तपाईँले सेवाकाई मान्नुभयो भने त्यो फरक कुरा भयो, होइन।
हजुर।
यो मेरो जीवन स्तर नै हो, जीवनशैली नै हो भनेर तपाईँले सेवाकाई लिनुभयो भने त्यो पनि ठिक छ हजुर।
हजुर।
मैले चाहिँ अहिलेको दिनहरूमा चाहिँ म के हेर्छु भने सेवाकाई भनेको एउटा जीवनशैली हो, तपाईँको जीवनशैली हो। तपाईँको जीवन जिउँदाखेरि अरूले आशिषित महसुस गर्नुपर्छ, होइन। तपाईँले बोल्दाखेरि, तपाईँले हिँड्दाखेरि, तपाईँले कुनै पनि काम गर्दाखेरि तपाईँको जीवनबाट मान्छेलाई आशिष महसुस गर्नुपर्छ, आशिष पाउनुपर्छ। त्यो चाहिँ एउटा इन्फर्मल्ली भन्ने हो भने त्यो चाहिँ एउटा सेवाकाई हो भन्छु म चाहिँ।
विशेष म अहिलेको युथहरूलाई नै जोड दिन चाहेँ यो कार्यक्रमद्वारा चाहिँ। अहिले युथहरू हामी हेर्छौँ भने कति कुराहरू चाहिँ आज सेवाकाई नै गर्छु पनि भनिरहेको हुन्छ कति कुरा, तर आफ्नो आर्थिक कुराहरूको कमजोरीको कारणले गर्दा पनि सेवाकाई दिन सकिरहेको हुँदैन। र हरेक युथहरू चाहिँ आफ्नो जीवनमा चाहिँ यो गर्छु त्यो गर्छु भन्ने कुराहरूबाट कति कुराहरूबाट चाहिँ हार खाइरहेको हुन्छ। अनि यो अवस्थामा चाहिँ हामी कसरी सेवाकाईलाई पनि साथै आफ्नो हरेक कुराहरूलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ होला यो कुराहरू?
मैले प्राय ठाउँमा भन्ने कुरो चाहिँ के हो भने सेवाकाईमा आबद्ध हुने भन्ने कुरो मैले अघि नै भने, एउटा फर्मल इन्भल्भमेन्ट र इन्फर्मल इन्भल्भमेन्ट भन्ने कुरा गरेँ।
हजुर। हजुर। हजुर।
एउटा आबद्ध हुने भन्ने कुरा आजदेखि मैले यो कन्ट्र्याक्ट साइन गरेँ, म फलानु संस्थाको एउटा सदस्य हो, फलानु मण्डलीको एउटा कर्मचारी हो, काम गर्ने मान्छे हो। त्यो फर्मल इन्भल्भमेन्ट चाहिँदैन सेवाकाईको लागि।
हजुर।
मैले अघि नै के भन्यो भने सेवाकाई भनेको तपाईँको जीवनशैली हो। र अझै पनि के भन्छु भने सेवाकाईलाई मैले विशेष गरी धेरै ठाउँमा के भन्ने गर्छु भने सेवाकाई भनेको मैले प्राय ह्यान्डल र ब्लेडको एनालोजी कि एउटा रेफरेन्स दिने गर्छु।
हजुर।
एउटा खुकुरीलाई तपाईँले हेर्नुभयो भने खुकुरीमा दुईवटा भाग हुन्छ, मेजर भागहरू। एउटा भाग भनेको धारको भाग हुन्छ, अर्को भाग भनेको तपाईँको बिँडको भाग हुन्छ।
हजुर।
धारको भागले डिरेक्टली हेर्दाखेरि उसले काट्ने काम गर्छ, बिँडको काम भनेको ह्यान्डलिङ गर्ने काम गर्छ।
हजुर।
भनेको धारको कामको इफिसियन्सीलाई बढाइदिने काम चाहिँ केले गर्छ त? बिँडले गर्छ नि, होइन?
हजुर।
त्यसै कारणले गर्दा कुनै पनि कुरा तपाईँले काट्नुहुन्छ भने धारको महत्त्व जति छ बिँडको महत्त्व त्यति नै छ, होइन?
हजुर।
हामीले सरस्वती डाइरेक्ट बाहिरबाट हेर्दाखेरि के देख्छौँ भने जसले धारले काट्यो नि, जो चाहिँ धारको रूपमा काम गर्छ नि, त्यो चाहिँ सेवाकाईमा आबद्ध भएको मान्छे हो भन्छौँ।
हजुर।
तर जो बिँडको रूपमा काम गर्छ नि, जसले ब्याक सपोर्ट गर्छ नि, प्रार्थनाद्वारा सहायता गर्छ, आर्थिक रूपमा सहायता गर्छ, तपाईँलाई सरसल्लाहबाट सहायता गर्छ, होइन, तपाईँको लागि दिनरात अन्तर्वृद्धि गरेर बसेको हुन्छ, त्यो मान्छेलाई कतिचोटि हामीले चाहिँ सेवाकाईमा आबद्ध भएको भनेर देख्दैनौँ, होइन?
हजुर।
तर तपाईँले त्यो नदेख्नु भनेको चाहिँ के हो भने तपाईँले बिँडलाई हटाएर धार मात्र लगेर कुनै पनि कुरा काट्न खोज्नु जस्तै हो, भनेको इफिसियन्सी घट्छ, होइन?
हजुर। हजुर।
त्यसरी तपाईँले सेवाकाईलाई तपाईँले हेर्नुहुन्छ भने आज तपाईँ जुनसुकै ठाउँमा हुनुहोस्, चाहे तपाईँ विद्यार्थीको रूपमा अध्ययनरत हुनुहोस्, चाहे तपाईँ कुनै ठाउँमा जागिरी हुनुहोस्, होइन, चाहे तपाईँ व्यापार व्यवसाय गर्नुहोस्, चाहे तपाईँ मण्डलीमा पास्टरको रूपमा काम गर्नुहोस्, अगुवाको रूपमा काम गर्नुहोस्, सबैमा तपाईँले एज अ सेवकको रूपमा चाहिँ सेवा गर्न सक्नुहुन्छ।
हजुर। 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 हजुरले विगतको दिनमा पनि देखिरहनु भएको छ सेवाकाईको क्षेत्रहरू र हाल वर्तमानको सेवाकाईहरू पनि देखिरहनु भएको छ। के कति फरक छ त्यो कुराहरूमा, कति वृद्धि भएको लाग्छ हजुरको विचारमा?
अब त्यो फरक त छ नै होइन,
हजुर।
अब त्यो तरिका नै फरक हुन्छ होइन।
हजुर।
जस्तै पहिला पहिला तपाईँले जुन प्रकारले सेवा गर्नुहुन्थ्यो, अहिले जस्तै अहिले हामी पडकास्टमा कुरा गर्दैछौँ होइन, यो डिफ्रेन्ट मिडियम हो होइन।
हजुर।
यसबाट सायद 100 जनाले आशिष पाउला, 1000 जनाले आशिष पाउला, लाख जनाले आशिष पाउला होइन।
हजुर। हजुर।
हिजोको दिन थियो जुन बेला चाहिँ तपाईँ हातमा पर्ची बोकेर चाहिँ हिँड्नुहुन्थ्यो, त्यो एउटा फरक शैली थियो।
हजुर।
कुनै एउटा दिन पनि थियो जुन ठाउँमा चाहिँ तपाईँ कम्मरमा मादल भिरेर होइन, तपाईँको एउटा सुसमाचारको गीत गाएर चोकमा बसेर तपाईँ सेवकाई गर्नुहुन्थ्यो, प्रभुको बारेमा बताउनुहुन्थ्यो, त्यो एउटा भिन्न शैली थियो।
हजुर। हजुर।
यो समयसँगै परिवर्तन हुँदै जान्छ, समयको परिवर्तनसँगै हाम्रो तरिका पनि परिवर्तन हुँदै जान्छ जस्तो लाग्छ मलाई, मेरो विचारमा चाहिँ है।
हजुर।
र त्यसैलाई हामीले एडप्ट गर्दै जानुपर्छ। पहिलाको राम्रो, अहिलेको नराम्रो, अहिलेको राम्रो, पहिलाको नराम्रो भन्ने कुरो त्यो छैन होइन।
हजुर।
तपाईँको अभिप्राय के छ, तपाईँले गर्न खोजेको कुरो के हो, तपाईँले डेलिभर गर्न खोजेको कुरो चाहिँ के हो, त्यो चाहिँ महत्त्व छ।
जति कुराहरू अहिले विगतको मण्डलीहरू चाहिँ जति कुराहरूबाट पछि परिरहेको छन् भने पनि परमेश्वरको बोलाहट र उहाँको योजना अनुसार चल्नको लागि चाहिँ के कस्तो कुराहरूमा चाहिँ अपनाउनुपर्छ, ध्यान दिनुपर्छ भन्ने लाग्छ हजुरको?
मैले भर्खरै मात्रमा एउटा साथीको चर्चमा वचन बाँड्दै थिएँ, आज आइतबार हिजो मात्र एउटा बाँड्दै थिएँ।
हजुर।
मैले के भन्दै थिएँ भने एक्युमुलेसन अफ इन्फर्मेसन, यानि कि कुनै पनि जानकारीलाई एकट्ठा गर्नु र त्यो जानकारीलाई जीवनमा प्रयोग गर्नु फरक कुरा हो।
हजुर।
अहिले धेरैचोटि हाम्रो एउटा चुनौती के छ भने हाम्रो मण्डलीमा, हाम्रो विभिन्न सङ्घ संस्थाहरूमा तालिम प्रशस्त छ, रिसोर्सेसहरू प्रशस्त छन्।
हजुर।
मैले यो पनि तालिम गरेँ, मैले त्यो पनि गरेँ, त्यो पनि गरेँ, फलानु भाइ चाहिँ अब चाहिँ एकदमै ठिक छ है, किनभने भाइले यो तालिम गर्यो, त्यो तालिम गर्यो, त्यो तालिम गर्यो, अब चाहिँ सेवाको लागि पर्फेक्ट छ होइन।
हजुर। हजुर।
हामीले के को बेसमा चाहिँ हामीले भाइलाई छाने त भन्दाखेरि एक्युमुलेसन अफ इन्फर्मेसन, भाइले कति इन्फर्मेसन चाहिँ एक्युमुलेट गर्यो, जानकारी कति लियो, कतिवटा तालिम प्राप्त गर्यो होइन, त्यसले चाहिँ हामीले चाहिँ एउटा भाइलाई छान्ने एउटा माध्यम बनायो।
हजुर। हजुर।
तर वास्तवमा मैले हेर्दाखेरि, मैले बुझ्दाखेरि चाहिँ कुरा के हो भने तपाईँको इन्फर्मेसन कति एक्युमुलेट गर्यो, येशू को हो भनेर तपाईँले चिन्नु र येशू जसरी जिउनुमा चाहिँ फरक कुरा छ है।
हजुर।
तपाईँले सायद तालिमै नगर्नु भयो होला होइन, सायद तपाईँले 6 महिनाको तालिम गर्नुभयो होला, 2 महिनाको तालिम गर्नुभयो होला, तर तपाईँले त्यो येशूलाई फिल गर्नु नि, येशूको जीवनलाई आफ्नो जीवनमा रिफ्लेक्ट गर्नु नि, चरित्रलाई रिफ्लेक्ट गर्नु नि, त्यो चाहिँ वास्तविक जीवन जीवाइ हो है त। फेरि वास्तविक यो मान्छे चाहिँ अब सेवकाको लागि ठिक छ है होइन।
हजुर।
तपाईँको कति जानकारी मैले एक्युमुलेट गरेँ भन्ने कुरा होइन।
हजुर।
र आजको मण्डलीहरूमा चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँ र मैले कति एक्युमुलेट गरेँ, कति वर्ष मैले मण्डलीमा आएँ, चर्चको ढोकाबाट कति छिरेँ, बप्तिस्मा लिएको कति वर्ष भयो, यसले तय गर्दैन यो भाइ मण्डलीको अगुवा हुन लायक छ कि छैन, यो भाइ घरेलु समितिको अगुवा हुन लायक छ कि छैन, सेवकाको लागि लायक छ कि छैन, त्यसले तय गर्दैन।
हजुर।
भाइको स्पिरिचुअल मेच्युरिटी अथवा बहिनीको स्पिरिचुअल मेच्युरिटी एउटा आत्मिक परिपक्वताले चाहिँ तय गर्नुपर्छ।
हजुर।
हामीले सामुएलको पुस्तकमा हेर्ने हो भने त्यही कुरा देख्छौँ नि होइन।
हजुर।
के भनेको छ? परमेश्वरले भन्नुभयो, परमेश्वरले सुन्दरतालाई हेर्नुहुन्न नि, उहाँले त भित्री मनको अभिप्रायलाई बुझ्नुहुन्छ नि, अभिप्राय हेर्नुहुन्छ होइन।
हजुर।
बाहिरी सुन्दरता भन्ने कुरो देखिने कुराहरू भनेको हामीले वर्ष गर्ने कुराहरू भयो, कति वर्ष सेवकाई गरियो, कति वर्ष के तालिम गरियो, बप्तिस्मा लिएको कति वर्ष भयो, यी सबै कुराहरू बाह्य कुराहरू भयो जो मान्छेको लागि प्लिजिङ होला, मान्छेको लागि उचित ठहरे होला, तर परमेश्वरले त हृदयलाई हेर्नुहुन्छ नि।
हजुर। हजुर।
अनि आज धेरैचोटि हामीले अगुवा चयन गर्दाखेरि, मण्डलीहरूमा अगुवा चयन गर्दाखेरि, घरेलु समितिको अगुवा चयन गर्दाखेरि, जवान समितिको अगुवा चयन गर्दाखेरि हामीले छान्ने जुन तरिका छ नि, त्यो चाहिँ बाहिरी कुराहरूमा फोकस चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर। आज मानिसले हरेक योजनाहरू बनाएको हुन्छ, तर आज परमेश्वरको योजनामा नि चाहिँ त्यो कुराहरू सीमित हुन्छ भनेर आज भन्दछ वचनले नि।
अब त्यो परमेश्वरको योजना हो र अथवा मेरो आफ्नै योजना हो भन्ने कुरामा अब विशेष गरेर यो अलिकति गाह्रो कुरा हो, बुझ्नको लागि गाह्रो कुरा हो। अब मैले कुनै पनि कुरा गर्दैछु, जस्तै उदाहरणको लागि मैले यो गर्दैछु भने परमेश्वरको योजना हो कि होइन, होइन? अब अलिकति एब्स्ट्र्याक्ट सुनिन्छ कि मेरो विचारमा चाहिँ मलाई मेरो आफ्नो मनमा लागेको कुरा चाहिँ मलाई के लाग्छ भने तपाईँले कुनै पनि योजना बनाउँदाखेरि होइन, तपाईँको सेल्फिसनेस त्यसमा झल्किन्छ भने होइन, अथवा प्रभुको महिमा त्यसमा देखिँदैन भने त्यो सायद परमेश्वरको योजना नहुन सक्छ है,
हजुर। हजुर।
होइन? यदि त्यसमा चाहिँ त्यही भएर म कतिचोटि धेरैचोटि साथीहरूलाई भन्ने गर्छु, भित्री मनको इच्छालाई चाहिँ सुन न, भित्री मनको इच्छालाई सुन्दाखेरि गल्ती नै भए पनि त्यो त्यति ठुलो गल्ती होइन, त्यो गल्ती नै भए पनि होइन, किनभने त्यो भित्र इच्छाले, भित्र मनले हामीलाई गल्ती गर्न दिँदैन कि।
हजुर।
यदि मैले कसै केही गल्ती गरिरहेको छु भने भित्र मनले नै मलाई चाहिँ यो कुरा चाहिँ गल्ती नै हो भन्छ भने त्यो नगर्दा राम्रो होइन। अब परमेश्वरको योजना हो कि मेरो आफ्नो योजना हो भन्ने चिन्नलाई त साह्रै गाह्रो कुरा हो। हेर्नुहोस्, मलाई पनि गाह्रो छ नि होइन।
हजुर।
त्यसै कारणले गर्दा अब मेरो लागि चाहिँ त्यो बुझ्ने एउटै मात्र माध्यम भनेको मैले बनाएको योजना मेरो आफ्नो स्वार्थपूर्तिको लागि हो अथवा मैले बनाएको योजनाले अरू कसैलाई फाइदा गर्छ, परमेश्वरको महिमा गर्छ या गर्दैन होइन।
हजुर। हजुर।
यदि गर्छ भने सायद यसले प्रभुको महिमा हुन्छ भने, मेरो गरेको कामले प्रभुको महिमा हुन्छ भने ठिक छ,
परमेश्वरको योजना हुन सक्छ।
योजना छ। तर मैले गरेको कामले, मैले बनाएको योजनाले प्रभुको महिमा हुँदैन, प्रभुको निन्दा हुन्छ होइन, निन्दा हुन्छ भने त्यो ठिक छैन हजुर।
भनेपछि हामीले त्यो योजनाहरूको विषयमा यसरी सोच्नुपर्ने हुन्छ कि परमेश्वरको महिमा हुन्छ या हुँदैन त्यो कुराहरूबाट।
हो, यदि परमेश्वरको योजना, परमेश्वरको त्यो महिमा छैन त्यसमा होइन, परमेश्वरको निन्दा हुन्छ भने त्यो परमेश्वरबाट होइन।
हुन्छ। हजुर। हजुर।
परमेश्वरले आफ्नो निन्दा आफूले चाहनुहुन्न। यदि कुनै कामहरू आज गाह्रो नै देखिए पनि त्यसबाट प्रभुको महिमा हुन्छ भने होइन, त्यसबाट प्रभुको महिमा हुन्छ भने, प्रभुको निन्दा हुँदैन भने त्यो चाहिँ आशिषकै काम हुन्छ।
हजुर। हजुर।
जस्तै उदाहरणको लागि एउटा उदाहरण दिन चाहन्छु। हामीले इजरायलीहरूलाई हेऱ्यौँ। इजरायलीहरू जब मिश्रबाट उनीहरू बाटोबाट निस्केर उनीहरू प्रतिज्ञाको भूमितर्फ जाँदै थिए।
हजुर।
जाँदै गर्दाखेरि उनीहरूको बिचमा जुन एउटा हिन्ड्रेन्सेसहरू, जुन कठिनाइहरू, जुन बाधा अडचनहरू उनीहरूले पाए नि होइन, सुन्दाखेरि त उनीहरूले इजरायलीहरूले यस्तो लाग्यो कि हामी बेकाममा आएछ जस्तो पनि लाग्यो कतिचोटि त।
हजुर।
यतिचोटि उनीहरूले आफ्नो अगुवाको बारेमा गनगन गर्न थाले, हामीलाई बरु त्यही बरु बस्न दिएको भए हुन्थ्यो, हामीलाई यसरी चाहिँ मरुभूमिमा भोकै मार्नलाई ल्यायो भन्ने प्रकारको गनगनको कुराहरू आए। त्यति बेला त्यो एउटा त्यो कठिनाइहरू आए पनि उनीहरूको लागि प्रभुले एउटा बुन्नु भएको एउटा योजना थियो है त। र अन्ततोगत उनीहरूले चाहिँ एक प्रकारको राम्रो एउटा प्रतिज्ञाको भूमि चाहिँ उनीहरूले पाए नि।
हजुर।
त्यसै कारणले गर्दा यदि परमेश्वरले तपाईँ र मेरो जीवनमा कुनै पनि कुरा डिजाइन गर्नुभएको छ भने, मेरो विचारमा चाहिँ है त, डिजाइन गर्नुभएको छ भने त्यसले प्रभुको महिमा हुन्छ नै।
हजुर।
तपाईँ र मेरो जीवनबाट प्रभुको महिमा हुन्छ नै, हुनैपर्छ। किनभने प्रभुले तपाईँ र मलाई चाहिँ उहाँको निन्दा गर्नलाई बनाउनु भएको होइन, होइन।
हजुर।
तपाईँ र मेरो जीवन चाहिँ प्रभुको निन्दा गर्नको लागि उहाँले बनाउनु भएको होइन, होइन। त्यसै कारणले उहाँको महिमा हुन्छ नै। आज कठिनाइ होला, आज गाह्रो होला। पावलको जीवन गाह्रो थियो, स्तिफनुसको जीवन गाह्रो थियो, विभिन्न चेलाहरूको जीवन गाह्रो थियो, तर उनीहरूको जीवनबाट चाहिँ मानिसहरूले आशिष पाए, प्रभुको महिमा भयो, भयो नि त, प्रभुको महिमा भयो नि, होइन।
हजुर। हजुर।
भनेपछि त्यसै कारणले गर्दा प्रभुको यदि योजना हो भने त्यसले प्रभुको महिमा हुन्छ नै।
हजुर। हुन्छ, हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। अनि हजुरले यस कार्यक्रम मार्फत चाहिँ जति अझ यो संसारमा येशू ख्रीष्टलाई चाहिँ नचिनेका उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ भनी उहाँमा विश्वास नगरेका व्यक्तिहरूलाई, मानिसहरूलाई चाहिँ हजुरले यो कार्यक्रमद्वारा चाहिँ के कस्ता सन्देश दिन चाहनुहुन्छ हजुरले?
म जन्मिँदै गर्दाखेरि म एउटा इसाई परिवारमा जन्मेँ होइन, इसाई परिवारमा जन्मेँ, एउटा आशिषको महसुस भयो।
हजुर। हजुर।
मैले जीवनमा धेरैचोटि मेरो परिवारमा आशिष पाएको महसुस गरेँ होइन।
हजुर।
मेरो आफ्नै एउटा परिवारमा मात्र होइन, मेरो आमा बुवा दाई दिदी काका काकी सबैको जीवनमा चाहिँ प्रभुले आशिष दिनुभएको चाहिँ मैले महसुस गरेँ।
हजुर।
त्यसै कारणले गर्दा मलाई लाग्छ प्रभु आशिष दिने परमेश्वर हुनुहुन्छ। प्रभुले कहिले पनि हामीलाई एक्लै छोड्नुहुन्न। मलाई के लाग्छ भने मैले सायद भन्नु हुने कि नहुने हो, म केही समय अगाडि मात्र म अलिकति बिरामी थिएँ होइन, अलिकति बिरामी थिएँ, अलिकति कठिन परिस्थितिमा थियो होइन।
ए हजुर।
त्यति बेलामा फाइनेन्सियली हेर्ने हो भने निकै नै तपाईँको ठुलो ह्युज एमाउन्ट चाहिँ त्यति बेला चाहिन्थ्यो। तर त्यति बेलामा चाहिँ मेरो परिवारहरू जहिले पनि मेरो लागि प्रार्थना गर्नुहुन्थ्यो कि, मेरो साथीहरू जहिले पनि मेरो लागि प्रार्थना गर्नुहुन्थ्यो कि। मलाई यति ढाडस मिल्थ्यो नि, मलाई यति ढाडस मिल्थ्यो। आज मलाई के फिल हुन्छ भने आज म यहाँ छु भने मेरो त्यो प्रार्थनाको कारणले गर्दछु, मेरो परिवारको कारणले गर्दछु होइन।
हजुर।
त्यसै कारण मेरो जीवन चाहिँ मैले एउटा आफैलाई एउटा असर्जीको जीवन देखाएको छु होइन, असर्जीको जीवन देखेको छु। मेरो साथीहरूले भन्नुहुन्छ, मेरो परिवारको सदस्यहरूले भन्नुहुन्छ, मैले आज त्यो जीवनको आशिष चाहिँ प्रभुमा महसुस गरेको छु कि होइन। त्यो तपाईँहरूको विचार हो, तपाईँहरूको इच्छा हो होइन। यदि तपाईँहरूलाई त्यो आशिषको महसुस, जुन आशिष मैले महसुस गरेँ त्यो तपाईँहरूलाई पनि महसुस हुन्छ जस्तो लाग्छ भने तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँले विचार गर्न सक्नुहुन्छ।
हजुर। हजुरलाई धेरै धेरै धन्यवाद, यो बहुमूल्य समय आज हाम्रो निम्ति दिनुभयो। साथै यो कार्यक्रमलाई पनि अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हृदयदेखि हामी धन्यवाद भन्न चाहन्छु। आजको यो कार्यक्रमलाई हामी यतिकै राख्नेछौँ, अर्को एपिसोडमा फेरि लिएर आउने नै छु भन्दै आजको यो कार्यक्रमबाट यतिमै राख्नेछौँ। सबैजनालाई जय मसीह, जय मसीह।